दामी देखिरहेको छ उयो, कस्तो दामी।
दुईजना मात्रै छ।
ठुलो चाहिँ मणिपुरी दामी फुलेछ है यो। के आज गेस्ट छैन चाहिँ रस्ता नरहेछ। ठाउँ पनि बनाएको जग्गा छ यता है। बस आलु र मजाको बनायो। आज भने पनि बिहान बिहानै हेर्नु न यस्तो भइरहेको छ एकदमै। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। र म चाहिँ लाग्दैछु बिहान बिहानको ड्युटी है, डेरी। अनि मौसम त देखिहाल्नुभयो, पुरै आकाशतिर कालो बादल लागिरहेछ है। र जति पनि मेरो अब युट्युब फ्यामिलीहरू हुनुहुन्छ है, जति पनि मेरो भिडियोलाई हेर्नुहुन्छ है, प्लिज लाइक चाहिँ गरिदिनुहोस् होला है, कमेन्ट्स गर्नु भएन भने पनि। अनि आज हेर्नु नि यस्तो भइरहेछ मौसम चाहिँ, पुरै आकाशतिर चाहिँ धुम्म लागेर है, के अरे कालो बादल लागिरहेछ, पानी आउला जस्तो भइरहेको छ। र आज पनि डायरी जानु चाहिँ ढिलो ढिलो भइगयो, साथीहरू चाहिँ अघि नै गइसकेको छ है। म चाहिँ भर्खर लाग्दैछु घरको कामहरू सकेर। यस्तै छ, पानी छिटाउनु थाल्यो, छाता पनि नलिगएको, छिटाउनु थाल्यो पानी। पानी आइदियो भने चाहिँ राम्रो हुन्छ है, मजाले आइदियो भने चाहिँ एक झर चाहिँ दामी पानी आइदियो भने चाहिँ। छिटाउँदैछ पानी। हेर्नु न आकाशमा यस्तो कालो बादल लागिरहेछ है, पुरै पानी आउला जस्तो भएर अन्त है। मल बोकेर रेडी भइसक्यो यहाँनिर चाहिँ आलु रोप्नुको लागि। पानी आउनु सुरु भयो, हल्का हल्का आउँदैछ पानी चाहिँ। बर्खामा जस्तो त्यस्तो ठुलो चाहिँ आउँदैन, हल्का हल्का मात्रै आउँछ अहिलेको पानी चाहिँ। आइसकेको आएको छैन हौ, अरू आएर पनि भरिसक्यो हौ, गाडी भरिसकेको रहेछ। अझै नै पानी त आउनु थाल्यो त है।
आउँछै आउँछ अरे।
आउँछ होला जोडले नै। ल पानी आउनु थाल्यो है, निकै जोडले पो आउँछ क्या है। यसो विचारमा त ठिकै छ, पानी पनि चाहिन्छ, पानी आउनै पऱ्यो नि होइन, सब्जीलाई राम्रो हुन्छ नि त है।
हावापानी आउँछ भन्दैन नि त।
हावापानी चाहिँ नआओस् बस, पानी चाहिँ आओस्, हावा चाहिँ नआओस् न, पानी त चाहियो कि हो। पानी आउनु सुरु भइगयो। ल ए पानी आज चाहिँ आउने रहेछ पक्कै नै। कहाँ भेट्यो? पानी आउँछ कि जोडले है? सिक्किमतिर नै जोडले आउँछ। भाइ छाता भिज्यो त अन्त?
आछु बिजेनु बिजेनु।
पानी त चाहियो कि हो है, आउनै पर्छ, पानी त आउनै पऱ्यो नि।
काठमाडौँमा जस्तो भयो भने साह्रो छ।
काठमाडौँमा के जोडले अरे
कत्रो हावा उन्डी आएर टाङ्नु घरहरू लगिसक्यो।
हो र? कान्छाले त न्युज हेर्दो रहेछ, हामी त हेर्दैनौँ। हौ
हामी त्यसो मात्रै हेर्छौँ।
ए आज घाँस काट्नु रिस उठ्दो बनाउने सुरज, घाँस काट्नु है
त्यही त।
पानीले गर्दाखेरि चाहिँ
को कान्छ सुशीला फोन गर गर।
किन लागेन?
मेरो यो नम्बरै यसमा छैन हौ, नम्बरै सेभ गर्नु भनेको हौ। किन लेट हुँदैछ?
हल्का हल्का पानी चाहिँ आउने रहेछ आज, ठुलो चाहिँ आउला जस्तो छैन है। यो सर्ट यसमा यस्तो हिँड्दाखेरि चिप्ली जस्तो लाग्दैन
यस्तोमा त होइन, म्यास्टिकमा त हेब्बी चिप्लिदिन्छ नि सबै।
हो र? घाँस काट्नु चाहिँ रिस उठ्दो गर्ने रहेछ पानीले, सितै शीत बनायो, पानी पनि त्यस्तो आउनु सकेन, हल्का मात्रै आयो पानी पनि। रेडी।
हिजो जुत्ता लगायो
आज पनि पेटी रहेछ लगाइरहेको छ अन्त।
अन्त आज वेडनेसडे हो, जुत्ता हालत खराब, पुरानो जुत्ता हुँदैन।
ए घाँसतिर लाग्नुपर्छ अब। बिहान चाहिँ हल्का पानी आएर अलिकति शीत मात्रै बनाइरहेको छ नि त। यहाँ चाहिँ अदुवाको बिउ बस्यो बस्नु त हाम्रो, तर अलिकति दागी खालको बस्यो कि जस्तो लाग्दैछ। अहिले नै बोटी रातो रातो भएर मरेको छ नि त।
यस्तो भन्छ दागी बस्छ भन्छ भन्नु चाहिँ। खोर्सानी पाक्दो रहेछ यहाँनिर, खानुको लागि लानुपर्छ घरमा। यो राख्यो भने चाहिँ चराले खाइदिन्छ, फेरि पाक्दो रहेछ कोही कोही। बिँ फलेको रहेछ यहाँनिर लट्रम्मै यहाँतिर। यहाँ चाहिँ मजाले पाकेको रहेछ, सानो बडे बोटमा भने खोर्सानी चाहिँ। भारी पनि पुग्यो घाँसको। पानी आउनु सुरु भयो हाम्रोतिर, पानी आउने हो कि ठुलो। जाडो चाहिँ मचाउने रहेछ अब चाहिँ। खाना खायो भाइ? नानु खाना खाइसक्यो? गुड। यस्तो छिटाउँदैछ पानी चाहिँ, अब चाहिँ पानी आउला जस्तो छ। पारी पारी निकै परेको जस्तो पनि देख्दैछ। छिटो आउनु हौ, हाम्रो घरको मान्छेहरू के हो पानी पर्दाखेरि पनि घरमै बसिरहन्छ। पानी पर्दा त बारीमा काम पो गर्नुपर्छ त।
मेरो साथी आउँदैछ, म लिनु गएको ल।
छिटो आऊ छिटो। साथी त खोइ त अन्त तिम्रो आउँछ भनेको अहिलेदेखि होइन, अस्ति पनि आएन,
जोतेर जोतेर भालुगोपा पुरा डरलाग्दो पानी पर्दैछ, त्यसले जोत्यो मलाई।
आज पनि आएन। ल जाउँ सागको दल छरिराखेर आउँ।
Where are you going?
म चाहिँ सागको दल अलिकति अस्ति छरेको पनि पलाउँदै पलाएन, फेरि एकताल ट्राई गर्छु हो। यहाँ चाहिँ अस्ति मैले छरिदिएको मेथी चाहिँ फुटेर पनि पलाउनु सुरु भयो। अब चाहिँ मेथी चाहिँ छिट्टो पलाउँदो रहेछ नि त। यहाँ चाहिँ धनियाँमा चाहिँ कुकुर कुदेर अलिकति बिगार गर्दैछ, पर पर चाहिँ पलाउँदैछ धनियाँ। अस्ति छरेकोमा चाहिँ निकै फुटेर पनि पलाउनु थालेछ। यो चाहिँ हिजो अस्ति छरेको। अब यहाँनिर चाहिँ उता अलिक पालकको साग लगाइदिउँ भनेको, हेरौँ उता पालक लगाइदिउँ भनेको। यसको झरेर सबै यहाँनिर चिप्लो न चिप्लो भएको छ पानीले गर्दा इस्कुस त। यसलाई कहाँ राखिदिउँ, यहीँनिर राखिदिइराखौँ। त्यो घाँस काट्दाखेरि झरेको इस्कुस हो नि त यो त। यहाँ चाहिँ अस्ति छरेको सागको बिउ चाहिँ नपलाएर यो फेरि भाइले दिएको है, यो फेरि छर्ने हेरौँ यो पनि पलाउँछ कि पलाउँदैन।
ढुँडी आएको जस्तो छ त है,
ढुँडी आएको जस्तै छ भने चाहिँ। यहाँ चाहिँ जग्गा बनाएर फेरि छरिदिँदैछु म चाहिँ सागको यसरी दल चाहिँ हो। अस्ति यो छरेको चाहिँ एउटा पलाएन, एउटा नाम पलाएन, फेरि छर्नु पर्दैछ यसरी। अब यो पनि कुनै पलाउँछ कि पलाउँदैन हेरौँ। यो चाहिँ भाइकोबाट ल्याएको पर
बाक्लै हाल्दैन नि।
बाक्लै हालिदिएपछि
सागको दल छरिराखेर अब चाहिँ गएको हामी। खोर्सानी पाक्दै रहेछ, टिप्नु पर्ने बेला हुँदै रहेछ है।
भाइको थियो नि त।
त्यो हुँदैन त भाइलाई
ए यो पनि लैजाऊ होइन?
मोमो हाल्ने अहिले भरे ल, मोमोको टाइम भएको छैन अहिले, भर्खर खाना खाएको कि
अँ होइन बनाउँदा नि लैजाऊ न है।
बनाउ हाल्नुपर्छ नि
यसलाई परे फैलाइदिनुपर्छ हौ दुमदुममा।
ड्याममै है। लु जाउँ है।
यो छ्यापी चाहिँ केमा हाल्छ?
त्यो छ्याबी चाहिँ नि छुर्पीको अचार चटनीमा दामी हुन्छ अरे,
चटनी पनि यसको पनि हुन्छ अरे त अन्त, दुमदुमको पनि चटनी।
चटनी दामी हुन्छ।
के भयो रुन्छ पो त हौ। ल जाडो भयो, हामी चाहिँ माथि जाने है। माथि किन जाने भन्दाखेरि चाहिँ दोकान पनि गएको, त्यहाँदेखि अलिकति सागको बिउ खोज्दै गएको हामी चाहिँ उसको साथीकोमा, माथि बहिनीकोमा चाहिँ सागको बिउ छ कि भनेर लिनु गएको है। सागको बिउ अस्ति लाउनु पर्ने ढिलो भइसक्यो। अस्ति हामीले लगाएको त अब सबै पलाएन, पछि फेरि लिएर लगाएँ त्यो पनि पलाएन। र आज चाहिँ अलिकति भाइले दिएको त्यो लगाइरहेको छ, त्यो पनि पलाउँछ कि पलाउँदैन, फेरि खोज्नु जाँदैछ हामी चाहिँ।
जाडो भएको है। भुइँसरी हो गे है।
यहाँ रहेछ हौ।
यहाँ एक्सिडेन्ट भएको ढुट्टो भइरहेछ त हो मेसिनहरू।
Place respect natural air mountain.
यहाँ हेर्नु Colourful
काका के गर्नुहुन्छ? दामी फुल्दैछ त है, क्या मजाले फुलेछ हेर्नु न, टक्क दामी, वाह दामी फुलेछ यो चाहिँ,
त्यति सुकाइकन रिल्स बनायो। एकछिन जाउँ न काकीको 5 मिनट।
दामी फुलेछ है यो बेगुनिया। ए के बेगुनिया अरे यो त, यो बगानबेली दामी रहेछ बगानबेली। के गर्नुहुँदैछ?
भेटघाट पनि छैन, के गर्नु
के गर्नुहुँदैछ? माथि गएको आरती बहिनी, उयो तपाईँको मुही छैन, सागको दल छैन, बिउ सागकै बिउ खोज्दै गएको छैन है?
कसको छैन नि हौ, बस्छ न पाठा पानी।
हुन्छ लु, हामी चाहिँ काकाकोमा एकछिन बसेर जाने। यहाँनिर पनि होमस्टे छ है, चल्दैछ होमस्टे यहाँको। आज गेस्ट छैन यहाँनिर। सिबी कति मजाको रहेछ यहाँनिर, हेर्नु न, घिउ सिबी फल्दै रहेछ। म चाहिँ यस्तो खेतीहरू साह्रो मनपर्छ। आम्मा हो, कोपी रोपेछ नि त यहाँनिर। लु हेर्नु त, कोपी लगाएछ है काकाले यहाँनिर। यहाँ हेर्नु त, कोपी लाउँदै रहेछ नि त। यहाँ चाहिँ घिउ सिबी फल्दैछ है ड्याम्मै यहाँनिर। मजाको रहेछ नि त, घिउ सिबी चाहिँ मजाले फल्दै रहेछ। लसुन पनि लगाउनु भएको रहेछ यहाँनिर। त्यहाँ पर चाहिँ अम्बकको बोट छ, अम्बक चाखिरहनु पऱ्यो, पाक्यो कि पाकेन तर अम्बक चाहिँ त्यहाँ फल्नु चाहिँ फल्थ्यो पहिला, ठुल्ठुलो दामी हुन्थ्यो त्यहाँको अम्बक। यहाँ पनि खोर्सानी चाहिँ हेर्नु न, सबै रोग लागेर यस्तै खालको रोग लागेको छ नि त, यसरी सुक्ने पुरै। पानी आउने रहेछ। अम्बक त यहाँनिर फल्नु चाहिँ फलिरहेको रहेछ कि, तर पाक्नु चाहिँ पाकेको छ कि छैन हेर्नु नि। यही खाना आएको म चाहिँ देखेर हेरौँ पाकेको छ कि छैन, पहिला टेस्ट गर्छु है। एउटा चाहिँ टेस्ट गर्ने, त्यसपछि चाहिँ अब यो पाकेको छ कि छैन थाहा भइहाल्छ। दामी पाकेको रहेछ, सेतो खालको रहेछ अम्बक चाहिँ, मिठो। वाउ, हेर्नु न, फल्नु चाहिँ फलेको रहेछ, तर अलिक मसिनो मसिनो रहेछ, ठुल्ठुलो हुन्थ्यो पहिला त। यहाँतिर अलिक रहेछ फलिरहेको छ यहाँतिर नि। सेतो खालको रहेछ अम्बक चाहिँ, तर मिठो चाहिँ मिठो। पहिलाको जस्तो ठुल्ठुलो चाहिँ योपालि छैन रहेछ। बोट पनि बुढो भएर होला, त्यसले गर्दा अम्बक अलिक सानो मसिनो मसिनो फलेछ, तर मिठो चाहिँ मिठो रहेछ, पाकेको रहेछ अम्बक चाहिँ एकदमै। फलेको हेर्नु न, कस्तो मजाले बाक्लै फलेको सिमी चाहिँ। हजुर हुन्छ, के हो यो? खोर्सानी? डल्ले खोर्सानी ठुलो चाहिँ उयो क्याप्सिकम होइन ठुलो त, ठुलो चाहिँ मणिपुरी अरे। के गर्छ, के ट्राई गर्छु?
काकीले त भर्दा त उयो भयो नि, मिस्टेक भयो नि।
सिकाइदिएको हौ काकीलाई फेसबुक
ए
बस न,
बारे।
हुन्छ हुन्छ, अम्बक लिएर
भाइ भाइ मेरो भाइ बस्छ
खाऊ न।
स्पेसल चिया र बिस्कुट छ यहाँनिर अर्डर।
भन्न।
म त चिया मात्रै खान्छु, बिस्कुट चाहिँ खान्छु।
चिया पनि बनाइदिनु भएको छ नि त,
भर्खर काम सकेर बसेको, चिया खानुहोस् न। तपाईँ के खानुहुने?
चिया पनि बनाइदिनु भएको छ है ठिक्कै। लु चिया खाएर जाने अब चाहिँ, तातो तातो छ, जाडो छ आज।
अमुल दुध हो।
के मगाएको?
भात दिँदैन त बिरालोलाई।
यही बेला आउँछ है मनिटाइज।
इङ्गेजमेन्टको अरे हौ।
रिल्स बनाउने भाइ, मान्छेको टप भाइ, मान्छेको टप भाइ।
इन्गेजमेन्टको कसैले खाँदैन
ल मायाले राख्नु भएको अरे है।
बिचरा छोरीहरू त लास्टमा खोल्नु लागि छोड्यो नि हौ है।
ए ओखरहरू यस्तो दिँदो रहेछ नि त है।
यो चाहिँ हाम्रो मेरो चाहिँ भाइको इन्गेजमेन्टको कसैले खोल्दैछौँ हामी चाहिँ।
के के रहेछ हेरौँ है।
यो चाहिँ के हो? फलफुल, सबै फलफुल रहेछ।
यहाँ बेहुलीको आमाले खोल्दैछ।
ए लु खोल्नु त,
बेहुलीको होइन, बेहुलाको
कुन खाने,
बेहुलाको हौ, बेहुली होइन बेहुलाको आमा हौ।
आमाले। औ
कुन चाहिँ खाने?
खोल्नु न
फलफुल खाने के खाने?
यता गर काकी,
लुगाले के पनि
यो खोल्नुपर्छ, त्यो चाहिँ फलफुल पो खाने। म त यहाँ ओखर खाने।
देऊ देऊ,
अब दुईजना मात्रै छ, हामी चाहिँ खानु सघाउनु आएको। यहाँ त खाइसक्दैन हाम्रो बेहुलीको बाबा र आमाले।
के खाने? ओखर त किन ओखर तिमीहरू छैन। कुन चाहिँ खाने हेर्न त।
ओखर च्यातेर खाऊ न, एउटा दिनु नि मलाई।
खा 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 न।
यो खाउँ हौ, मिठो मिठो।
हो यो रश्मि टाइपको
यो खोल्देऊ न, यो खोल्।
यो चाहिँ रस्ताना रहेछ है। न राख त,
ल ल्याउने ल्याउनु ल।
रसको पनि छ, ल्याक्क ल्याक्कै पो।
सुन्छ है रस्ताना।
ल ए हाम्रो त यहाँनिर पार्टी चल्दैछ, छोरा पछि
एउटा छ, यति भयो।
एउटाले नै यति कसैले खायो अलि। अब
अझै अर्को राख्न न त बस्छ अरे।
यस्तो सुक्खा त बस्छ हौ।
यो फोटो माया लाग्यो कि अन्त राखेको हेर्नु नि नानी।
यो त सानो
यो बिस्किटहरू हौ
इङ्गेजमेन्टको अरे
छ हो, यता पनि छ, कता यहाँ पनि छ, भाइटीहरू चाहिँ यस्तो हुँदो रहेछ इन्गेजमेन्टको त।
ए त सुक्खा चिज रहेछ नि त।
राखेको 2-3 महिना बसोस् न भनेको नि त, माया लाग्यो कि छोराको, एउटा छोराको
ठिकै छ ठिकै छ। हजुर
कहिलेदेखिको थियो रञ्जना, योपालि भन्यो छोराले अचानक।
त्यो चाहिँ खोल्नु।
तर खर्च चाहिँ एउटा केही गर्नु लगाएन हामीले।
खाने खाने
कसरी खायो होइन, उसले खोल्नु लगाएको नि त है काका, कसैले खान्छु भनेर।
बिहाको कसरी खायो ए दाँत दुख्छ दाँत।
ए घिउ साँच्ची पनि छ।
लु जाउँ है, निक्ल्यो निक्ल्यो काका गएको दिदी गएको हामी।
गएन फेरि।
ल हामीले कोसेली पनि खायौँ इङ्गेजमेन्टको है, रन्जुले खोल्नु लगाएर। अनि अब चाहिँ निक्लेको माथि गएर चाहिँ सागको बिउ लिएर जानु भनेको मा।
फुल लैजाऊ भनेको भरे।
लु जाउँ, निकै माथि पुग्नुहोस् त, हामी चाहिँ निकै माथि पुग्नुहोस् अझै सागको बिउ लिनु गएको।
औ
यहाँ चाहिँ फेरि रन्जुले कोसेली खोल्नु लगाइ छोडेर चाहिँ फेरि हो इङ्गेजमेन्टको रहेछ, खाएर गएको हामी चाहिँ यहाँनिर काकाहरूकोमा बसेर चिया खाएर है अब चाहिँ निक्लेको।
कसैले खाएर पनि जानु पऱ्यो नि भाइको बिहाको मेलोमा रहेछ। अब साडी किन्दै गर्दा हुने रहेछ मैले नि भाइको बिहामा।
ओखर दामी हुन्छ है यो ओखर। मसँग के गर्ने
कुन
होस्,
घुमेर जाला जस्तो।
यत्रो बडो अम्बक रहेछ यहाँनिर चाहिँ। पानी आउला जस्तो हुँदैछ। फुपू
पानी आउँछ होला।
खोइ फुपा कता जानु? ए माथि गएको आरती बहिनीको, आरती बहिनी सागको बिउ लिनु
खोज्नु गएको
खोज्नु गएको छ कि छैन त्यो पनि नसोधी गएको। यहाँ पनि निकै बनिसकेको छु है, हामी नआएको त धेरै पनि होइन। त्यहीँ फुलहरू छ है, सिलगढीको फुल हो यो चाहिँ। हामी यहाँनिर फुपू बुहारी चाहिँ अगाडि चल्दैछ हो, म चाहिँ पछाडि।
आउनु पस्यो जानु त कता कता लाग्छ पछि पनि जाउँ
ल हो अब यता पनि पस्नु जाउँ त, केही छैन अब,
ककलकोमा के।
छैन त होला दिपिका बहिनी,
छैन होला भाइ।
छैन।
ओ दिपिका दी,
म फुल दामी फुलाएको छ नि त बहिनी यहाँ
ओ दिपिका बहिनी,
त। हो क्या दामी फुल फुलाएको छ है, दामी रहेछ ल। मल्टिफ्लोरा दामी भएको रहेछ नि त, कस्तो मजाले फुलाएको रहेछ, कस्तो मजाको फुलेछ हो। पाहुना छ ए बहिनी यहाँनिर?
ओ मजाले ब्ल्याङ्केटबाट सुतिरहेको छ कि पाहुना।
ए हो, आम्मामा के गर्दैछ फुच्चे? भाइ भाइ
के दुःख छ भन्दै सुतिरहेको छु। यहाँनिर कसरी मजाले बनाएको
कहाँ सुतिरहेछ? ए दिउँसो सुतिरहेछ बहिनी? अनि माइली बढीसँग
होमवर्क गर्नु छ अरे।
गएकै बहिनी? भित्र सुन्दैन रहेछ, बहिनीले सुनेन।
कानमा एकछिन त के कराएछ करायो,
मरिच हालेर बनाएको छ नि त चिया बहिनीले, पिरो पिरो जाडोमा ठिक हुन्छ।
क्रम घुमेर हाल्छ क्या।
ठिक्कै मुनि बनाएर है, यहाँनिर पनि बनाएको छ नि त, फोटो खिच्ने ठाउँ पनि बनाएको रहेछ नि। ए टाइल्सहरू लगाएर मजाको बनाएछ नि। ए यहाँनिर लगाएको छ नि है टाइल्सहरू, मजाले बनाएछ। अदुवा आम्मामा कस्तो दामी, हेर्नु त ल। मस्याम कस्तो मजाले फलेको रहेछ यहाँनिर। यो चाहिँ भुइँ मस्याम, हाम्रोमा भएको चाहिँ थाङ्ग्रे मस्याङ, अनि यो चाहिँ भुइँ मस्याम। यसलाई चाहिँ थाङ्ग्राहरू नि मसिनो मसिनोले काम पुगिहाल्छ है। यस्तो हुन्छ। एकदमै जग्गा चाहिँ टाढो हो, बसेको जग्गा छ, मजाको छ। हेर्नु नि यहाँनिर भ्यूहरू पनि दामी, जग्गा दामी छ यहाँनिर। हामी चाहिँ यहाँ बहिनीकोमा आएको, आउनु चाहिँ खासै बहिनी चाहिँ घरमा छ कि छैन, तर मस्यामहरू चिन्दैन यहाँबाट।
फोन छ नउठाएर आएको।
यहाँ चाहिँ पुरै रोप्नु सुरु भइसकेको रहेछ नि त आलु।
आम्मा हो, के साह्रो बिजी हाँ,
यहाँ र ओ मस्याम, आम्मा क्या दामी
के साह्रो बिजी हौ?
दामी रहेछ यो मस्याम चाहिँ।
कहाँबाट बोकेको मल चाहिँ
कत्रो कत्रो अम्मा हो मस्यामको उयो, छक्कै परेँ म चाहिँ। कत्रो कत्रो मस्यामको यो होइन मस्याम, आम्मा कत्रो कत्रो त्यो दाना चाहिँ होला यो मस्यामको। आलु रोपिसकेको छ यहाँनिर बहिनीले। कस्तो मजाको जग्गा छ यता है, बसैको एकदम मस्याम आम्मा त यहाँ पनि कस्तो मजाको रहेछ हौ। यतातिर चाहिँ खुल्ला भएर होला कि, हेर्नु न मस्यामहरू पनि कति मजाले फलेको छैन रहेछ। कत्रो कत्रो दाना फेरि मस्यामको चाहिँ आम्मामामा, हाम्रो पो ठुल्ठुलो होला भनेको अझै ठुल्ठुलो यहाँ पो रहेछ यी कोसा त।
तपाईँलाई खोज्दा आएको?
यहीँ छ भनेर सुनेर।
ल हाम्रोतिर चाहिँ यस्तो छ यहाँनिर हेरिहाल्ने, यसरी के अरे दाना पनि दिनु पर्दैन, घाँस पनि काट्नु पर्दैन हो। यो चाहिँ ठिक छ एकदमै।
यही पालि रेट पनि बढाएको कि, यही पालि बारी चाहिँ नि यति साह्रो चाम्रो कि सबै चाम्रो छ।
यहाँ चाम्रो रहेछ। ल हामी भन्दैमा आएको हौ, भन्दैमा आएको जोत्नुको लागि।
जोताउनेलाई यो पालि अलिक महँगो पर्दैछ। हिजो सुनेको थिएँ।
ए हो,
ऊ माथि लौका फलेको हेर त,
कहिले झार्ने उँधो?
अहिले बेलुका पर बल्ल मामाको जोतिहाल्छु, अलिकति छ कि बेलुकासम्म लगाएर पनि जोतिहाल्नु पऱ्यो। त्यहाँदेखि चाहिँ गैरी गाउँबाट जोत्दै जोत्दै ओह्रालो झर्ने।
ऊ माथि हेर्नु नि।
यहाँ चाहिँ कोदो रोपेको रहेछ है, हेर्नु न कोदोको बाला लागेर चाहिँ कस्तो मजाको देखिरहेको छ, एकदमै दामी देखिरहेको छ यो चाहिँ कोदोको बाला। सिमी दामी रहेछ यहाँ पनि। हल्का हल्का पानी पर्न थाल्यो, हामी चाहिँ फर्किँदैछौँ अब चाहिँ घर फर्केको। अहिले चाहिँ है हल्का पानी आउँदैछ। माथि पुगेर पनि बहिनीकोबाट सागको दल पनि ल्यायौँ अलिकति, त्यति राम्रो त छैन भन्थ्यो र पनि अलिकति बहिनीले देख्छ है, त्यसलाई लगेर छर्नुपर्छ भोलि चाहिँ। जो र अहिले चाहिँ हल्का हल्का पानी परिरहेको छ है। अनि अब रात पनि पर्न आँटिसकेको छ। अनि घरको धन्दाहरू गर्नुपर्छ, घरको भन्दा नि गोठको धन्दाहरू गर्नुपर्छ मेरो चाहिँ है। र आजको भिडियो पनि अब यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।